भरतपुर महानगरपालिका र नेपाल नेत्रज्योति सङ्घ भरतपुर आँखा अस्पतालबीच एक आपसमा जग्गा चाहिँ महानगरपालिकाको नाममा जग्गा चाहिँ दर्ता गर्ने सम्बन्धमा एउटा चाहिँ सहमति समझदारी भएको छ। यो खास गरी नेपाल नेत्रज्योति सङ्घ भरतपुर आँखा अस्पतालको नाममा रहेको यो चाहिँ उसले हकभोग गर्दै आएको 1 बिघा 7 कट्ठा 15 धुर जग्गा हाम्रो भरतपुर महानगरपालिका सँगसँगै जोडिएको महानगरपालिकालाई एकदम आवश्यक पर्ने भएकोले यो चाहिँ उत्तर पश्चिमतर्फबाट यो जग्गामा चाहिँ भरतपुर महानगरपालिकाको स्वामित्वमा ल्याउनको लागि एउटा चाहिँ सहमति पत्र एउटा भयो र त्यो सँगसँगै फेरि हाम्रो आँखा अस्पतालको लागि आवश्यक पर्ने तालिम भवन लगायतका पूर्वाधारहरू निर्माणमा महानगरपालिकाले आवश्यक सहजीकरण गर्ने भन्ने विषयहरू चाहिँ भएको अवस्था छ। महानगरपालिकाको नाममा आइसकेपछि महानगरपालिकालाई भवन निर्माणको लागि अथवा पार्किङको लागि अथवा समग्र रूपमा सेवा प्रवाहको लागि यसले समग्रमा राम्रो खालको चाहिँ हामीलाई स्पेस प्राप्त हुन्छ र सँगसँगै सेवाग्राहीका लागि पनि पछिसम्म पनि महानगरपालिकाले अब जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि यसको सेवा विस्तार गर्नुपर्ने अवस्थामा यसले धेरै ठुलो काम गर्छ। सँगसँगै हामीले राम्रो चाहिँ सार्वजनिक जग्गालाई उपयोग गर्ने हिसाबले नै हामीले धेरै प्रयोग गर्न सक्छौँ र यो आज सम्झौता भइसकेपछि अब यसलाई नेपाल सरकारले महानगरपालिकाको नाममा यो दाखिला गर्नको लागि यो चाहिँ हकभोग गर्नको लागि चाहिँ महानगरपालिकाले सिफारिस गरेर नेपाल सरकारसँग पठाउँछ। त्यहाँपछि महानगरपालिकाको नाममा त्यहाँपछि आउँछ। श्री पाँचको तत्कालीन श्री पाँचको सरकारले 2043 सालमा चाहिँ निर्णय गरेर यो मिसन टु नेपाल, यो United State of America Agency for International Development Mission to Nepal युएसएको नाममा चाहिँ फिलबुक चाहिँ दर्ता कायम भएको देखिन्छ यो जग्गाको। र अनि त्यो जग्गामध्ये अनि पछि चाहिँ फेरि चितवन जिल्ला भरतपुरमा चाहिँ यो त्यो निर्णयले फेरि युएसएको निर्णयले चाहिँ 46/9/26 मा सो जग्गा चाहिँ भौतिक संरचनासहित नेपाल नेत्रज्योति सङ्घलाई हस्तान्तरण गरेर अनि सोही मितिदेखि नेपाल नेत्रज्योति सङ्घको हकभोगमा रहेको देखिन्छ। र अहिले चाहिँ त्यो भएकोले अनि त्यही हाम्रो आँखा अस्पतालसँगबाटै अनि महानगरपालिकाले अब अस्पतालले त अब अहिले भइरहेको भवन त्यहीँनिर रहने भयो। त्यसमा चाहिँ 7 कट्ठा जग्गाको कुराहरू छ, त्यहाँनिर त्यही ठाउँमै रहन्छ, त्यसले सेवा प्रवाह त्यहीँबाट गर्ने भयो। र आँखा अस्पतालको लागि चाहिँ आवश्यक पर्ने भवन लगायतका पूर्वाधारहरू निर्माणका लागि चाहिँ आवश्यक सहजीकरण गर्ने, व्यवस्थापन गर्ने महानगरपालिकाले भन्ने सहमति भएको छ। त्यो चाहिँ अब आँखा अस्पतालले पछि डिपिआर निर्माण गरेर आफ्नो आवश्यकता अनुसार त्यो डिपिआरलाई महानगरपालिकाले स्वीकृत गर्ने र स्वीकृत गरिसकेपछि अनि सो अनुसार चाहिँ अनि कार्यप्रक्रिया अघि बढाउने भन्ने विषयमा सहमति भएको छ।
भनेपछि महानगरले चाहिँ भवन निर्माण गरिदिने र उनीहरूले उपयोग गरेको जग्गा महानगरले पाउने, त्यही नै हो।
मोटामोटी त्यही नै हो सहमतिको विषय। त्यसको लागि हामीलाई यो भवन निर्माण, प्रशासकीय भवन निर्माणको हाम्रो अन्तिम चरणमा अब सुरु हुने क्रममा छ र यो क्रममा हामीलाई त्यो निर्माण सामग्रीहरू राख्नको लागि, कामदारहरू राख्नको लागि पनि अहिलेको अवस्था, अहिलेको जमिन निकै साँघुरो छ र त्यो जमिन प्राप्त भएपछि हामीलाई निकै सहजीकरण हुन्छ, निकै सहज हुन्छ र अहिलेको भवनहरूमा यता सेवा प्रवाहमा त्यो भवन निर्माणको कारणले असर पर्दैन। त्यो हुँदाखेरि हामीलाई त्यो निकै आवश्यक पनि थियो र यसले चाहिँ महानगरपालिकालाई समग्र रूपमा चाहिँ यसको सेवा प्रवाहमा पनि यसले राम्रो प्रभाव पार्ने देखिन्छ।
वैद्य आयुर्वेदिकलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ, अहिले निक्रो।